डडेल्धुराको आलिताल गाउँपालिका मह उत्पादनको लागि प्रख्यात मानिन्छ। मौरी पालनबाट वार्षिक 2 लाख भन्दा धेरै आम्दानी हुन थालेपछि कृषक मौरी पालन व्यवसायतर्फ आकर्षित भएका छन्। मौरीका लागि प्रशस्त चिउरीको बिरुवा र उचित हावापानी भएकाले कृषकले मौरी पालन व्यवसाय गरेका हुन्। मौरीको मह बिक्री गरेर कृषकले वार्षिक 2 लाख भन्दा धेरै आम्दानी गर्न सफल भएका छन्।
कम्तीमा वार्षिक मौरीबाट 2 लाख आम्दानी हुन्छ। अनि यो मौरीको मह धनगढी महेन्द्रनगरदेखि त्यो काठमाडौँसम्म पनि पुग्छ। अनि यसको मैनबाट अरू सामग्री पनि बनाउन सकिन्छ।
मेरो अहिले 20वटा घार छ, 20वटा घार छ। पहिला थिएन, मैले आफै एउटा घरबाट 10वटा बनाएँ, 10वटा 20वटा बनाएँ। त्यसले अहिले म एक सालमा 1 लाखको मह बेच्छु। 6-6 महिनामा हामी मौरी हेर्छौँ। सर, यो अब जाटुना बजार यहाँ हाम्रो स्थानीय बजारमा पनि छ, धनगढी पनि जान्छ, डन्डा पनि जान्छ, काठमाडौँ पनि जान्छ, जो जहाँ मागेको छ त्यहाँ जान्छ।
डडेल्धुरामा उत्पादन भएको मह तराईका साथै काठमाडौँसम्म बिक्रीका लागि ल्याइने गरेको छ। जिल्ला कृषि विकास कार्यालयले डडेल्धुरालाई मह उत्पादनको पकेट क्षेत्र बनाउने तयारी गरेको छ।
राम्रो अब चिउरीको पनि राम्रो जाने प्लान्टेसन भएको कारणले गर्दाखेरि बिउ महको गुणस्तरमा पनि के अरे राम्रो हुने, साथसाथै त्यहाँ अहिले अर्ग्यानिक मह उत्पादनको प्रक्रियामा पनि तिनीहरू छन्। त्यहाँको किसानहरू एकदमै पोटेन्सियल एरिया चाहिँ रहेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ ब्लक स्थापना अबको कार्यक्रममा प्रस्ताव राख्ने भन्ने हाम्रो सोच छ।
रोजगारका लागि विदेश जाने तयारी गरेको युवा समेत मौरी पालन व्यवसाय गर्न थालेका छन्। कृषकले महको बजारीकरणको वातावरण बनाउन सरकारसँग माग गरेका छन्। विमल जैरू, डडेल्धुरा।